जिन्दगी जति नै खराब होस्, त्यो खराब समयमा, त्यो खराब परिस्थितिमा कसैले तपाई हामीलाई साथ दिन्छ, तिम्रो लागि म छु, तिमी चिन्ता नगर, यो नराम्रो समय सधैँ रहँदैन भनेर कसैले तपाई हामीलाई साथ दिन्छ, सहारा दिन्छ भने त्यही जिन्दगी हामीलाई सुन्दर लाग्ने गर्दछ। एउटा घनघोर जङ्गल बाटोमा तपाई हिँडिराख्नु भएको छ, घनघोर जङ्गलको बाटो कतै जाँदै हुनुहुन्छ भने तपाई एक्लै जानु र तपाईको साथमा कोही व्यक्ति हुनुमा धेरै अन्तर हुन्छ नि, हैन? हो, यो भनेको जस्तै खराब समयमा, खराब परिस्थितिमा तपाईको जीवनमा कसैले तपाईलाई सहारा दिन्छ र साथ दिन्छ भने त्यो खराब जीवन पनि सुन्दर लाग्न थाल्छ। हो कि होइन भन्नुहोस् त? सपना नभएका व्यक्तिहरू पखेटा नभएको पंक्षी जस्तै हुन्। यो कति सुन्दर भनाइ छ है। जब हामी यो संसारमा जन्म लिन्छौँ तब केही गरेर यो संसारबाट बिदा लिनुपर्दछ। हेर्नुहोस्, तपाईले जीवनमा केही गर्न सक्नु भएन, केही बन्न सक्नु भएन भने तपाईले यो धरतीमा जन्म लिनुको औचित्य के त? यो जीवनमा, यो संसारमा आइसके पछाडि, यो धरतीमा जन्म लिइसके पछाडि जीवनमा यो धरतीलाई केही छोडेर जानु तपाई हाम्रो कर्तव्य पनि हो। जो व्यक्तिले केही गर्ने, केही बन्ने सपना देख्न सक्दैन, जसले केही बनेर यो धरतीलाई छोड्न सक्दैन, केही बनेर यो समाजलाई केही राम्रो गर्न सक्दैन, त्यसले जन्म लिनु बेकार छ। हेर्नुहोस्, सपना नभएको व्यक्ति भनेको एउटा पखेटा नभएको पंक्षी जस्तै हो। हरेक मानिसको जीवनमा सपना सानो होस् या ठुलो होस्, केही बन्छु, केही गर्छु भन्ने एउटा अठोट, एउटा सुन्दर सपना जरुर हुनुपर्दछ। जो व्यक्ति धैर्यको मालिक हो ऊ सबै कुराको मालिक हो। यो एकदम सुन्दर भनाइ छ कि जो व्यक्तिमा धैर्यता छ, जो व्यक्तिले केही समय कुर्न सक्दछ, उसमा धैर्यता हुन्छ, त्यो व्यक्ति सबै कुराको मालिक हो। धैर्यता बिनाको मानिसको जीवन हेर्नुहोस् अन्यलमा बित्छ। छिटो पाउने, छिटो गर्ने, छिटो जाने, छिटो खाने, छिटो प्राप्त गर्ने जुन सोच हुन्छ नि, त्यो सोचले मान्छेलाई जहिले पनि राम्रो बाटोमा लैजाँदैन। हेर्नुहोस्, तपाईमा धैर्यता हुनु जरुरी छ। कुनै पनि काम गर्दाखेरि तुरुन्तै सफलता प्राप्त गर्न सकिँदैन। अहिलेको अहिले मानिस सफल हुन सक्दैन। अहिले भर्खर गरेको काम अहिले भर्खर सफल हुन सक्दैन। केही समय त्यो कुरामा धैर्यता हुनु जरुरी हुन्छ। कुनै पनि कुरामा के एउटा किसानले एउटा खेती लगाउँदा पनि आज रोपे भोलि फल्छ र फल्दैन नि। केही महिना कुरेपछि, केही महिनाको धैर्यता पछाडि, हैन, केही महिनासम्मको जुन मलजल गोडमेल, हैन, सबै कुरा गरेपछि मात्रै त्यो किसानले त्यो खेती भित्र्याउन सक्छ भने जस्तै तपाई हामीले पनि जीवनमा कुनै पनि काम गरिसके पछाडि त्यसमा केही समय धैर्यता राख्नु जरुरी हुन्छ। ए अहिलेको अहिले चाहियो, अहिलेको अहिले मलाई भइहाल्न पर्यो भन्ने खालको सोच लिएर अगाडि बढ्नु भयो भने तपाईँको जीवन राम्रो हुन सक्दैन। हेर्नुहोस्, यो कुरा विचार गरेर अगाडि बढ्नुहोस् है त।